बिरान्ते।
फाइनली फाइनली ढुङ्गै ढुङ्गाको डाँडा, रक डाँडा होइन त। ल इन्जोय इन्जोय इन्जोय। यो चाहिँ अर्घाँचीमा पर्छ। बिस्तारै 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 माथि आइज ल। यतादेखि यताको त मजा आन्न होला यार, त्यताको जस्तो यताको मजा आन्न क्या। उताको इन्जोय इन्जोय इन्जोय। यस्तै छ यता, यस्तै चल्दैछ, यस्तै चल्दैछ। मेरो भौतोमा लाएर हिँडेर नि हुन्छ। ल इन्जोय इन्जोय इन्जोय। यो रक गार्डन है, इन्जोय। यस्तै छौ। त म यतापट्टि जाउँ न, यतापट्टि। झोला त मलाई नबोकै नछोड्ने भयो क्या दिदी।
मै बोके बोकी त बोकी
बाइकमा दुईजनालाई त मैले बोकिरहेको।
हाम्रो त बाइकै बोकिरहेको।
ल यो चाहिँ रक गार्डन यति हो है।
अब यसले बनाउँछ अनि अब
ल स्टेडियम एकदम सो ब्युटिफुल है। संसार जित्ने हिँडेको छोराहरू संसार जितिरहेछ। सबसे टपमा छु। रातो र चन्द्र सूर्य जङ्गी यसरी हुँदैछ यहाँ। ए यहीँ नै त रहेछ है रक गार्डन पनि भ्यायो आज। ठिक छ, स्टे ट्युन। दामी छ, रमाइलो छ। माहौल त चाहिँ कुहिरो लाग्ने खुल्ने लाग्ने खुल्ने भइरहेछ। क्लाइमेट भनेको यस्तै हो। यहाँबाट चाहिँ अब अगाडि निस्किँदैछु, फेरि फर्किँदैछु। Stay tune. ए मेरो यो अर्घाँचीको रक गार्डनको टुर पनि सकियो है त। अब यही हो रक गार्डन भनेको। अब आउने घुम्ने जाने है। Stay tune. बाँकी अब छ पारी पारीतिर पनि छ, यो सबै ढुङ्गै ढुङ्गाहरू छ। कहाँनिर देखेको थिएँ यार मैले, त्यहाँनिर छ, यहाँनिर चाहिँ छ रक गार्डन लेखेको। ल स्टेडियम है त। बाँकी कुरा ब्लगमा। रक गार्डन यति नै हो है त। ल यहाँबाट माथिको भ्यू चाहिँ मैले राखिसकेको छु। अनि अब यताको भ्यू चाहिँ यो भइगयो। एक खालको दामी चाहिँ दामी छ होइन, घुम्ने ठाउँ चाहिँ लागेको छ है। ल स्टेडियम।
फाइनली हामी चाहिँ हिँडेको। म कता खिच्दैको भनेर पानी एकदम है, उताबाट
पानी चाहिँ दिदी अहिले चाहिँ पानी चाहिँ कुरोबाट पानी आइरहेको छ यार, यत्रो पानीले कुद्न सक्छ क्या।
ए कुन्नीकोमा खुसी
अब चाहिँ चलिपुरमा फर्किने बेला आएको, तर बाटो चाहिँ बहुत ढिलो छ।
जाने
यता छ देख्दैछु, अरू त त्यस्तै उकालो बुढो भएपछि बराबर हो यो बाइक।
को
बाइक क्लच प्लेट र चेन स्प्रोकेट गइसकेपछि यस्तो हुन्छ।
केरा केरा बनाना बनाना
क्लच प्लेट र चेन स्प्रोकेट गइसकेपछि बाइक यस्तै हो, उकालो देखेपछि बुढो भएपछि बराबर।
ठिकै छ नि त, हामीलाई दुगुरेर उठेर नाचेर यति समय त बुढो बच्चा छैन नि त। हामीलाई सादा खाना पकाउनु सकिँदैन खानालाई।
खाना कसले बनाउने हो भन्नुपर्छ। अब खाना बनाइदिनु त कोही बसेका छैनन्, घर बसेकाले पनि पकाइदिने वाला होइनन्, पकाइदिएका होइनन्।
कुन्नी के के गर्छस् भाइ?
हो मेरो जिन्दगी। यो टुरले मलाई अझै कति थकाउँदैछ त्यो पनि थाहा छैन। अर्घाखाँची चिसो छ चिसो छ भन्थ्यो यार, अर्घाखाँचीमा चाहिँ मलाई चिसो फिल नै भइरहेको छैन त यार। यत्रो बाइकमा हिँडेको छु, नाङ्गै हात छु, त्यही पनि फिल भएन।
ज्याकेटमा अनि प्यान्ट लाउनुलाई कहाँबाट फिल हुन्छ? मैले त यति यस्तो फिल भएन।
होइन, म खासमा मलाई अर्घाखाँची एकदम चिसो छ भने त्यही भएर यस्तो कपडा लगाएर हिँड नि, के चिसो हुने फेरि सब नाटक। अब हामी चाहिँ सन्धिखर्क पुग्दैछौँ। मैले फुल हेलमेट लगाइरहेको छु, बोल्न त अब त्यस्तै हो। दिदीले फेरि आज उल्टो छोपिन्छन् भिडियो रोक अनि अर्कोतिरबाट छोप त भिडियो।
यस भ्यू चाहिँ राम्रो छ।
दुइटै ब्रेक गएको, दुइटै ब्रेक गएको के यत्तिकै हिँड्ने आनन्दले रिल्याक्स पारामा जाने हो।
हो, अब के गर्ने त? अनि
4-5 किलोमिटर अनि तल गइसकेपछि अलिकति पानी हान्ने बिचमा, त्यसपछि फेरि ठाउँ आउँछ
गाडी रोक्नु के गर्ने त?
रोकिन्छ, गियर झार्ने इन्जिन अफ गर्ने। त्यो त हामीसँग अनेकौँ उपायहरू छन्।
मलाई त पुऱ्याउनु पुऱ्याउँछ कि पुऱ्याउनु भन्ने गरिसक्यो।
म पुऱ्याउँछु ढुक्क गर्नु। अलिअलि त लाग्छ, धेरै नलागे नि पम्प हान्दै जाने। यसरी लाग्न लाग्यो नि, यो भनेको अब पम्प हान्दै गयो क्या। पम्प हान्ने चाहिँ उनीहरूको लिक्विड झर्दैन, लिक्विड सकिरहेको हुन्छ, पम्प दिँदै जाँदै गर्ने क्या। 4-5 किलोमिटर छ है हाम्रो सन्धिखर्क पुग्नलाई।
धेरै 4-5 किलोमिटर छैन होला।
तिम्रो औँलाले क्यामेरा छेके जस्तो छ दिदी।
के छैन, म हेरेको
ओके
त्यही त जाने हो।
के बाइक निकाल्ने पहिला मान्छे निकाल्ने र सिधै जान्छ स्लाइडले त अडिन्न यस्तो मान्छे।
पानी पर्दैछ, मौसम सब मौसम दामी छ।
मौसम ब्युटिफुल हुँदै गइरहेछ।
यतिको पानी त आनन्द आउँछ कि। मलाई फेरि पानी मात्रै मनपर्छ है फेरि।
भाग्य त मेरो फुटेकै हो।
किन
यस्तो पानीमा धुपमा दिदी लिएर हिँडिरहेको छु यार।
मेरो नि भाग्य फुटेकै हो, यस्तो पानीमा रुखमा भाइसँग हिँड्नु पर्यो।
भाग्य फुटेका फुटेका मिलेर अनि सही हो।
भाग्य फुटेका फुटेका एउटै हो नि त, भाग्य जुटेका त जान्छन्।
भाडमा जा होइन, भाग्य जुटेकाहरू बस्ने राखिरह भाडमा जा होइन।
अनि त्यो त भन्दैन भाइ, पैसा राख्न पनि त्यही हो।
घुम्न जन्मेको म हो क्या, म घुमिरहेको छु।
के रहेछ यहाँ?
पढाउ मन्दिर कोटो कुलो मन्दिर हो कि। मलाई यो बाटो देखेपछि बहुत डर लाग्छ यस्तो उकालो भयो सक्छु ओह्रालोमा त।
नडराइकन हिँड्नु, पछाडि रुखमा तान्दा पनि तान्दा
अरूले त बाइक छोप्छन्, हामी दिदीले त उल्टै मेरो ज्याकेट त मेरो तान्छिन् यार। भगवान्ले त मुरत हेराएरै जन्मा रहेछ। अघि ढिँडो मुनि धन्य क्या, तिमीले त उता पुरा के अरे ज्याकेट तानिरह, उसको संसार बेग्लै छ।
अर्का संसारमा को बाँच्छ?
म
बल्ल गाडी हिँडेको देखियो होइन, अघिसम्म देखेको थिएन।
अब त हामी हाइवेमा आइयो नि,
ए गाडी यतिसम्म सिक्किम आएको थियो।
हाइवे हो नि। अब योलाई यसो रोक पानी।
सन्धिखर्क बजार त ठुलै रहेछ होइन भाइ, ठुलै रहेछ नि, कङ्ग्रेसमा ठुलो रहेछ नि।
फाइनली हामी सन्धिखर्क झरिसक्यौँ। अब एकातिर चिया खानु पहिलेतिर परिरहेछ। म रक गार्डन सकाएर अहिले सुपा दौराले पुग्दैछ, अझ बुटोल फर्किने भनेर टार्गेटमा। बाइकलाई वाइल्डै लिएर आएछ बिचरा होइन, चेन स्प्रोकेट गरेर यस्तो भएको छ, चेन झुन्डेर त्यहीँ पनि यहाँसम्म लिएर आएछ। अब चाहिँ सुपा दौराली अनि त्यसपछि चाहिँ गोरुसँगैबाट फेरि सालझन्डीबाट बुटोल। It's being so hard यार, आज चाहिँ बल्ल थकित महसुस भइरहेछ। यस्तो भइगयो बाइक यो टराभित्र छ, यहाँ यसरी बसिरहेछ है, मान्छे यहाँ गुडभित्र छ। ए रामो, यहीँ दिन देख्न बाँकी थियो, देखेँ मैले भिजेर। अहिलेसम्म टी सर्ट भिजा होइन, बाहिर मात्रै भिजा है त।
बाहिर भित्र बिहान देखेर